यो चाहिँ यो कहिलेसम्ममा पूर्ण रूपमा खुल्छ भनेर भन्न सकिने अवस्था अहिले नै छैन, किनभने यो चाहिँ धेरै कुराहरूमा निर्भर हुन्छ। जस्तै डढेलोको अवस्था कस्तो हुन्छ होइन, डढेलो अझै बढ्दै जाने हो कि अब डढेलो घट्छ कि भन्ने कुराले चाहिँ मुख्य रोल खेल्छ यस विषयमा चाहिँ। र अर्को कुरा चाहिँ हालसालै यो वायुमण्डल पनि एकदमै स्थिर अवस्थामा छ। वायुमण्डल स्थिर हुँदाखेरि चाहिँ यसरी मिक्सिङ हुन पाउँदैन होइन, तलको हावा माथि जाने, माथिको तल आउने हुन पाउँदैन। अब मौसम पूर्वानुमान महाशाखामै मेरो 8 वर्ष भयो। विगतको अनुभवलाई सँगालेर अहिलेसम्म हेर्दाखेरि चाहिँ म सुरुमा इन्ट्री गर्दाखेरि विभागमा जस्ता प्रविधिहरू थिए तीभन्दा चाहिँ अहिले बढेको अवस्था छ। तर भनौँ न जनताहरूको एक्सपेक्टेसन अनुसार कुन ठाउँमा कति बजे कति पानी पर्छ भन्ने जुन चाहिएको हुन्छ होइन, त्यो एक्सपेक्टेसन पुरा गर्नको लागि चाहिँ हामीसँग पर्याप्त मात्रामा प्रविधि पनि छैन र पर्याप्त मात्रामा जनशक्ति पनि छैन भनौँ। अनि त्यसपछि मलाई एकदमै माइन्डमा स्ट्राइक गरिहाल्यो कि ओहो मौसम भनेपछि यो बादल होइन, मौसम हावा पानी, ल म त यही पढ्छु भन्ने भयो।
हजुर। हजुर।
एकदमै डिटर्मिन भएर बसेँ। अनि पछि म कहाँ पढाइ हुँदो रहेछ त भनेर बुझ्दै गर्दाखेरि काठमाडौँमा चाहिँ त्रिचन्द्र क्याम्पसमा मौसम विषयको ब्याचलर लेभलको पढाइ हुँदो रहेछ, त्यो बुझेँ। त्यसपछि आएँ अनि मैले इन्ट्रेक्सन गरेँ, पढ्न मन लाग्यो होइन। अनि परिवारमा कुरा गरेँ, अब म त मौसम नै पढ्छु भनेर। अनि त्यसपछि हामी कतिजना विद्यार्थी हुन्छौँ त कतिजना भन्दाखेरि म एक्लै लेडिज भएँ कि त्यो बेलामा चाहिँ मौसम पढ्ने। अनि मलाई परिवारबाट होइन अब एक्लै लेडिज किन पढ्ने त भयो, अब कसैले नपढेको किन पढ्नु पर्यो भन्ने पनि कुरा गर्नुभयो। अनि मैले होइन म त पढ्ने भए यही पढ्ने हो, मलाई एकदमै धेरै इन्ट्रेस्ट लाग्यो, नत्र भए पढ्न मनै छैन मलाई, म यही नै पढ्छु भने होइन।
वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर, मात्र 799मा तहल्का अफर। इन्टरनेट र नेट टिभी दुवैको कम्बो, कसले दिन सक्छ र अफर यस्तो जम्बो। अफर यति सस्तो कि मच्चिन्छ तहल्का, यति सस्तो प्राइसमा पकेटलाई पनि हल्का। वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर।
पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो। योजनाहरू अब मात्र रु 799 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा।
छिटो भनेकै वर्ल्डलिङ्क।
दर्शकवृन्द नमस्कार, म सुजना श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु हाम्रो कार्यक्रम चन्द्रगिरी न्युज.कमको टक सोको 12औं भागमा। नेपालमा अरू नाजुक अवस्था त छँदैछ, त्यही माथि हामी आजकल वातावरण प्रदूषण बीच बाँचिरहेका छौँ। यसका असर र यसका प्रभावबारे आज हामी छलफल गर्न गइरहेका छौँ। यसका साथसाथै मौसममा आउने परिवर्तन र आगामी दिनहरूमा मौसम कस्तो हुनेछ भन्ने बारे पनि हामी विशेष छलफल गर्न गइरहेका छौँ। आज यस विषय सम्बन्धी हामीलाई सल्लाह र सुझाव दिनको लागि आज हामीसँग हुनुहुन्छ मौसम पूर्वानुमान महाशाखाको वरिष्ठ मौसमविद शान्ति कँडेलज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। स्वागत छ यहाँलाई।
नमस्ते,
आरामै हुनुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद, एकदम आराम छु।
हजुर हजुर। अब मैले त हजुरको परिचय दिनै सकेँ होइन, अब आफूले छोटो परिचय दिँदाखेरि कसरी दिनुहुन्छ?
हजुर, सबैजनालाई नमस्ते भन्न चाहन्छु दर्शकहरूलाई। मेरो नाम चाहिँ शान्ति कँडेल हो। म जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखामा सिनियर डिभिजनल मेटेरियोलोजिस्टको रूपमा कार्यरत छु। यही नै भन्न चाहन्छु।
हजुर, हजुरले चाहिँ यो मौसम सम्बन्धी नै शिक्षा कसरी लिनुभयो त? जस्तो कि अब हालसालै विद्यार्थीहरूलाई पनि एकदमै कन्फ्युजन छ नि त, अनि थोरै पनि छन् कि यो स्टुडेन्टहरू यो सम्बन्धी पढ्ने होइन, हजुरको दिमागमा कसरी आयो त यो पढ्छु भन्ने कुराहरू?
हजुर हजुर हजुर, मैले चाहिँ +2 साइन्समा गरेको थिएँ होइन, फिजिक्स र म्याथ दुवै लिएको थिएँ। अनि म पनि एकदमै के पढौँ के पढौँ भइरहेको थियो। त्यही बिचमा चाहिँ मलाई मेरो भिनाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तो मौसम सम्बन्धी विषय पनि छ पढ्छौ भन्नुभयो। त्यतिन्जेल मलाई नेपालमा मौसम सम्बन्धी पढाइ हुन्छ भन्ने थाहा थिएन।
कति वर्ष अगाडिको कुरा हो यो?
झन्डै झन्डै 10-12 वर्ष अगाडिको कुरा भनौँ। अनि त्यसपछि मलाई एकदमै माइन्डमा स्ट्राइक गरिहाल्यो कि ओहो मौसम भनेपछि यो बादल होइन, मौसम हावा पानी, ल म त यही पढ्छु भन्ने भयो।
हजुर। हजुर।
एकदमै डिटर्मिन भएर बसेँ। अनि पछि म कहाँ पढाइ हुँदो रहेछ त भनेर बुझ्दै गर्दाखेरि काठमाडौँमा चाहिँ त्रिचन्द्र क्याम्पसमा मौसम विषयको ब्याचलर लेभलको पढाइ हुँदो रहेछ, त्यो बुझेँ। त्यसपछि आएँ अनि मैले इन्ट्रेक्सन गरेँ, पढ्न मन लाग्यो होइन। अनि परिवारमा कुरा गरेँ, अब म त मौसम नै पढ्छु भनेर। अनि त्यसपछि हामी कतिजना विद्यार्थी हुन्छौँ त कतिजना भन्दाखेरि म एक्लै लेडिज भएँ कि त्यो बेलामा चाहिँ मौसम पढ्ने। अनि मलाई परिवारबाट होइन अब एक्लै लेडिज किन पढ्ने त भयो, अब कसैले नपढेको किन पढ्नु पर्यो भन्ने पनि कुरा गर्नुभयो। अनि मैले होइन म त पढ्ने भए यही पढ्ने हो, मलाई एकदमै धेरै इन्ट्रेस्ट लाग्यो, नत्र भए पढ्न मनै छैन मलाई, म यही नै पढ्छु भने होइन। त्यतिखेर मैले पढाउँदै पनि थिएँ। अनि पछाडि त्यही पढ्ने निर्णय गरेँ। पछि परिवारले एकदमै सपोर्ट गर्नुभयो। त्यसरी चाहिँ मैले त्रिचन्द्रमा ब्याचलर पढेँ। त्रिचन्द्रमा ब्याचलर पढे पछाडि चाहिँ यो त्रिभुवन युनिभर्सिटीमा चाहिँ यसको मौसम विषयको डिग्रीको पढाइ हुन्छ, त्यहाँबाट मैले आफ्नो स्नातकोत्तर तह पुरा गरेँ।
गरेर अहिले चाहिँ आफ्नो सरकारी कार्यालयमा कार्यरत हुनुहुन्छ।
हजुर, म चाहिँ 2068 सालदेखि निजामती सेवामा प्रवेश छु। सुरुमा चाहिँ म पोखरामा कार्यरत थिएँ। हाल चाहिँ काठमाडौँमै लगभग 8 वर्षदेखि काठमाडौँमै मौसम पूर्वानुमान महाशाखामा नै कार्यरत छु।
हजुर, अब भनेपछि हाम्रो मुख्य कुरामा नै आउँ होइन।
हजुर।
अहिलेको वातावरण हेर्दाखेरि मौसमको कुराहरू गर्दाखेरि चाहिँ एकदमै तुरुन्तै चेन्जहरू आउने भइरहेको छ नि त होइन। चैत महिनामा छौँ हामी, त्यही पनि अब जाडो नै छ भन्ने कुराहरू भएर किन के कारणले हुने गर्दछ?
विशेष गरी मौसम भनेको नै छोटो छोटो समयमा हुने परिवर्तनलाई नै हामी मौसम भन्छौँ। छिनको छिनमा घाम लाग्छ, छिनको छिनमा पानी पर्छ होइन, छिनको छिनमा चाहिँ हावा लाग्छ, यो नै मौसम हो। तर तपाईँले भने जस्तो विगत केही दिनदेखि चाहिँ खासै मौसम त्यति राम्रो सुधार भएको अवस्था छैन। विशेष गरी यो चाहिँ वायुमण्डलमा भएको प्रदूषणको कारणले अथवा चाहिँ तुवालोले गर्दाखेरि अलिकति मौसममा परिवर्तन आएको अवस्था देखिएको छ। र तपाईँले भनेको जस्तो मौसम यो तुवालोले ढपक्कै ढाक्दाखेरि चाहिँ सूर्यबाट आउने पृथ्वीमा आउने किरणहरूमा चाहिँ अलिकति कमी हुन जान्छ, जसले गर्दाखेरि हामीले चाहिँ जति तापक्रम हुन्थ्यो होइन, यदि मौसम सफा भएको भए, घाम मजाले लागेको भए जति तापक्रम हुन्थ्यो त्यो तापक्रम चाहिँ अहिले भइसकेको अवस्था छैन। यो बेलामा चाहिँ अलिकति अधिकतम तापक्रम कमी भएको अवस्था छ, जसले गर्दा हामीलाई चाहिँ खासै धेरै गर्मी नभएर चिसो नै भएको हो कि भन्ने महसुस भएको छ।
महसुस भएको छ होइन। अब एउटा कुरा जोड्न चाहेँ मैले, जस्तै कि अब हाम्रो काठमाडौँकै जुन एउटा खालको क्षेत्र हेर्ने हो भने चारैतिर डाँडा छ, भित्र खाल्टोमा हामी छौँ होइन काठमाडौँमा। त्यो कारणले गर्दाखेरि यो सफा नभएको हो कि त्यो हावाहरू नगएको हो कि होइन, एकै ठाउँमा बसिरहेको जुन धुम्म भएको देख्यौँ नि त हामीले एक दुई दिनबाट एकदम मन आत्तियो, स्कुलहरू पनि बिदा भयो, बच्चाहरूलाई बाहिर ननिस्किने भन्ने सल्लाहहरू भयो होइन। भन्दाखेरि यो के कारणले हुने रहेछ त?
विशेष गरी यो अहिलेको जुन चैत 13 गते शुक्रबारदेखि चाहिँ यो काठमाडौँमा विशेष गरी अब यो प्रदूषणको लेभल एकदमै बढेको अवस्था थियो। यो चाहिँ तपाईँले भनेको जस्तो यो काठमाडौँको मात्रै प्रभावले चाहिँ होइन, यस अहिलेको जुन यो प्रदूषण भइरहेछ, तुवालो भइरहेछ, यो चाहिँ धेरै कुराहरूको कारणले हो। एउटा चाहिँ तपाईँले भनेको जस्तो काठमाडौँमा चाहिँ हावा छिर्ने र हावा बहने ठाउँ पनि हुन्छ होइन।
पास हुने ठाउँ छैन। हजुर।
अर्को कुरा भनेको चाहिँ यो भनौँ न एकदमै वन डढेलो अत्याधिक रूपमा वृद्धि भएको भनेर यो विपद प्राधिकरणको तथ्याङ्कहरूमा पनि आएको छ। विगत 10 वर्ष यताकै एकदमै बढी डढेलो लागेको अवस्था छ र 6 महिनादेखिको रेकर्ड हेर्ने हो भने चाहिँ 73 जिल्लामा नेपालमा चाहिँ वन डढेलो भएको अवस्था छ। र अर्को कुरा यो सँगसँगै जोड्नुपर्ने हुन्छ, जब चाहिँ अक्टोबर 16मा यस वर्षको मनसुन सिद्धियो 2020 को अक्टोबर 16मा, त्यस पछाडि चाहिँ खासै धेरै वर्षा हुन सकेको अवस्था छैन होइन। जति वर्षा हुनुपर्ने हो औसत वर्षा त्योभन्दा पनि कम वर्षा भएको अवस्था छ। र अर्को कुरा चाहिँ हालसालै यो वायुमण्डल पनि एकदमै स्थिर अवस्थामा छ। वायुमण्डल स्थिर हुँदाखेरि चाहिँ यसरी मिक्सिङ हुन पाउँदैन होइन, तलको हावा माथि जाने माथिको तल आउने हुन पाउँदैन। यदि वायुमण्डल मिक्स भएको भए चाहिँ प्रदूषण पनि तल माथि हुन्थ्यो, स्प्रेड हुन्थ्यो, जसले गर्दाखेरि
यो वायुमण्डल चाहिँ किन चाहिँ स्थिर भएको त, त्यही चाहिँ जान्न मन लाग्यो कि मलाई। हजुर,
यो चाहिँ के हुन्छ भने यो फेरि धेरै टेक्निकल हुन जान्छ होइन। यो न्यून चापिए र उच्च चापिए क्षेत्र भन्ने हुन्छ जहाँ साइन्सको कुराहरू धेरै आउँछ।
साइन्सकै कुराहरू सबै आउँछ होइन।
अहिले चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि नेपाल नजिक भनौँ न उपल्लो वायुमण्डल भनिन्छ। वायुमण्डलको पनि विभिन्न तहहरू हुन्छ। उपल्लो वायुमण्डलमा चाहिँ उच्च चापीय क्षेत्र अथवा रिज रहेको छ। यो रिज रहँदाखेरि चाहिँ वायुमण्डल स्थिर अवस्थामा हुन्छ होइन। र अर्को कुरा चाहिँ हामीले जुन किर्तिपुरमा छ हाम्रो चाहिँ यो उपल्लो वायुमण्डलमा के कस्तो मौसमी अवस्था छ त भनेर मापन गर्ने, यसको पनि डाटाहरू हेर्दाखेरि चाहिँ वायुमण्डल स्थिर छ। अर्को चाहिँ अलिकति टेक्निकल नै हुन जान्छ। यो सामान्यतया के हुन्छ भने जति सतहबाट माथि बढ्दै गयो तापक्रम चाहिँ घट्दै जान्छ कि, तर अहिले चाहिँ के छ भने यो अवस्थामा चाहिँ त्यो डाटाहरू हेर्दाखेरि तापक्रम केही तहसम्म 200-300 मिटर झन्डै झन्डै 500 मिटरसम्म पनि तापक्रम घट्दै जानुको सट्टा बढ्दै गएको अवस्था छ। यसले चाहिँ वायुमण्डललाई स्थिर बनाउँछ।
हजुर, स्थिर भएको कारणले गर्दाखेरि यस्तो चाहिँ इफेक्टहरू भइरहेको छ होइन जनमानसमा।
हजुर हजुर हजुर, एकदमै वायुमण्डल स्थिर छ, प्रदूषण लेभल पनि बढेको छ, वन डढेलोको अवस्था पनि अत्याधिक रूपमा वृद्धि भएको अवस्था छ र वर्षा पनि राम्रोसँग हुन सकेको अवस्था छैन।
हजुर।
हजुरले भने जस्तो काठमाडौँ कचौरा आकारको पनि छ र यहाँ भएको पोल्युसन चाहिँ धेरै हदसम्म यहीँ कन्सन्ट्रेसन हुने पनि हुन्छ। र अर्को चाहिँ यो काठमाडौँभित्रै सवारी साधनहरू पनि अत्याधिक रूपमा छन्, जसले चाहिँ प्रदूषण पनि बढेको छ काठमाडौँभित्रै पनि।
भनेपछि प्रदूषण बढाउनलाई
वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर, मात्र 779मा तहल्का अफर। इन्टरनेट र नेट टिभी दुवैको कम्बो, कसले दिन सक्छ र अफर यस्तो जम्बो? अफर यति सस्तो कि मच्चिन्छ तहल्का, यति सस्तो प्राइसमा पकेटलाई पनि हल्का। वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर।
पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो। योजनाहरू अब मात्र रु 779 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा।
छिटो भनेकै वर्ल्डलिङ्क।
के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्। चन्द्रागिरी वडा नम्बर 8, कञ्चनबस्ती, काठमाडौँ स्थित बीकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ: 9810352952, 9841502986, 9813967219।
हजुर, धेरै कुराहरूको चाहिँ प्रभाव हुन्छ यसमा चाहिँ, एउटा मात्रै कुरा भन्न मिल्दैन।
हरेक कुराबाट नै साथ दिइरहेको छ है। हजुर। अब एउटा मनसुनको कुरा गर्न चाहेँ, हजुरले भन्नुभयो नि अक्टोबर मन्थको अब यतापट्टि आउँदाखेरि चाहिँ अब 80% पानी पर्नुपर्छ होइन मनसुनमा है, तर त्यो चाहिँ परिरहेको छैन कि यो के कारणले भएको त?
मनसुन हो। विशेष गरी यस वर्षको मनसुनमा चाहिँ झन्डै झन्डै औसत वर्षा भएको अवस्था थियो, तर मनसुन पछाडिको अवस्था जुन पोस्ट मनसुन सिजन हुन्छ, विन्टर सिजन हुन्छ र अहिले चाहिँ प्री मनसुन सुरु भएको अवस्था छ, यो सिजनहरूमा चाहिँ औसतभन्दा कम वर्षा भएको अवस्था छ। यो पनि जस्तो नेपालमा कति वर्षा हुन्छ भन्ने कुरा चाहिँ विश्वमा मौसमी प्रणालीहरू के कस्ता छन् भन्ने चिजले पनि भर पर्छ होइन। यो चाहिँ एकदमै भनौँ न एकदम ठुलो हुन्छ कि हामीले हेर्दाखेरि उहाँ अमेरिकामा बगेको हावाले पनि नेपाललाई असर गर्ने हुन्छ होइन।
हजुर।
यो एकदमै ठुलो प्रणाली हो र यो मनसुन अथवा जुनसुकै सिजनमा पनि वर्षा हुने विभिन्न प्रकारका प्रणालीहरू हुन्छन्। ती प्रणालीहरू चाहिँ नेपालमा यस वर्ष खासै सक्रिय अवस्थामा छैनन्। नेपालमा चाहिँ न्यूनचापीय क्षेत्र भयो अथवा चाहिँ विन्टर सिजनको कुरा गर्ने हो भने चाहिँ पश्चिमी न्यूनचापीय प्रणाली चाहिँ नेपालमाथि रह्यो, त्यसको प्रभाव चाहिँ धेरै भयो भने नेपालमा वर्षा राम्रो हुने गर्दछ। तर यस वर्ष चाहिँ खासै त्यस्तो पानी पर्ने प्रणालीहरू चाहिँ मनसुन पश्चात।
यस वर्ष मात्रै नभइकन विगत धेरै वर्ष अगाडिदेखि नै त्यस्तो समस्या झेलिरहेको छौँ नि त हामी होइन।
हजुर
नेपाल त पूर्णतः एग्रिकल्चरमै डिपेन्ड छ अहिले पनि होइन, कृषिमा नै आधारित छन्।
हजुर
अब कृषिमा आधारित भइसकेपछि पानी नपरेपछि त अब अफकोर्स गाह्रो नै हुने भयो नि त होइन।
हजुर।
यसको लागि चाहिँ के गर्नुपर्छ जनमानसले चाहिँ, अथवा के कारणले यस्तो भएको जस्तो लाग्छ?
विशेष गरी हरेक वर्ष एउटै मौसम पनि हुँदैन। तपाईँले भने जस्तो कहिले चाहिँ कम वर्षा हुन्छ, कहिले बढी वर्षा हुन्छ। लास्ट इयरको कुरा गर्ने हो भने चाहिँ डिसेम्बर के अरे यो जाडोयाममा एकदमै राम्रो वर्षा भएको अवस्था थियो होइन, र मनसुनसम्म पनि वर्षा भएको अवस्था थियो। मनसुन पछाडि चाहिँ अलिकति कम वर्षा भयो। तपाईँले भनेको जस्तै अब नेपाल कृषि प्रधान देश नै हो र अत्याधिक कृषि अथवा चाहिँ किसानहरू चाहिँ भनौँ न आकाशबाट पर्ने पानीमा नै निर्भर हुनुहुन्छ।
निर्भर छन्,
अब यो एकदमै छिटो छिटो चाहिँ मौसममा परिवर्तन आउने अथवा चाहिँ वर्षा जुन औसत रूपमा वर्षा हुन्थ्यो त्यो ट्रेन्ड पनि परिवर्तन हुने, जति दिन पानी पर्छ त्यो दिन चाहिँ घटेर कम दिनमा पानी चाहिँ बराबरै पर्ने तर कम दिनमै त्यति पानी पर्ने अवस्था आइरहेछ होइन। त्यसको लागि चाहिँ हामीले अलिकति अब प्लान्ट वेले पनि जानुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ सिँचाइको अन्य यो आकाशे पानीमा बाहेक अरू कुन तरिकाहरू अपनाएर चाहिँ सिँचाइ सुविधा उपभोग गर्न सकिन्छ भन्ने चिज चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को चाहिँ आकाशबाट आउने पानीलाई पनि हामीले सञ्चित गरेर राख्नुपर्ने हुन्छ।
सङ्कलन गर्न सकिन्छ होइन।
र अर्को कुरा चाहिँ मौसमलाई हेरेर कृषि पनि त्यही अनुसार गर्नुपर्ने हुन्छ। जस्तै पानी कम पर्दैछ भने चाहिँ कम पानी चाहिने धान लगाउने हो कि होइन, हामीले त्यसरी आफैलाई पनि परिवर्तन गर्दै लानुपर्ने हुन्छ।
हजुर हजुर। मुख्यतः यो वर्षा नहुनुको कारण चाहिँ के रहेछ र अबको आउने दिनहरूमा वर्षा हुन्छ कि हुँदैन?
अब यो सिजनमा चाहिँ वर्षा गराउनलाई मुख्यतया दुईटा प्रणाली हुन्छन्। एउटा चाहिँ स्थानीय वायु र अर्को भनेको पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव हुन्छ। नेपालमा चाहिँ वर्षा गराउने जुन पश्चिमी न्यूनचापीय प्रणाली छ त्यो त्यति सक्रिय अवस्थामा छैन र यसमा चाहिँ स्थानीय वायुको पनि कम मात्रामा चाहिँ यसमा प्रभाव रहेको छ, जसले गर्दाखेरि भनौँ न नेपालमा चाहिँ यो मार्च महिनामा पनि खासै वर्षा हुन सकेन र अप्रिलको त सुरु नै हुँदैछ होइन, त्यसैले वर्षा भएको अवस्था छैन। अबको 3 दिनसम्म चाहिँ विशेष गरी पहाडी क्षेत्रहरूमा चाहिँ हल्का मेघगर्जन चट्याङसहित वर्षा हुने अवस्था हुन्छ, तर खासै त्यस्तो ओहो ल वर्षा भयो भनेर मजाले वर्षा हुने अवस्था चाहिँ छैन।
हजुर, अघिको कुरा जोड्न चाहेँ मैले, प्राविधिक कुराहरू गराएको थिएँ मैले होइन, भनेपछि यो प्राविधिक कुराहरूमा चाहिँ कतिको रिसर्चहरू भइरहेको छ क्या अब हजुरहरू मार्फत अथवा सरकार मार्फत चाहिँ कतिको भइरहेको छ?
नेपालमा मौसम पूर्वानुमान प्रणाली चाहिँ सुधार गर्नको लागि जति अनुसन्धान आवश्यक छ त्यो चाहिँ खासै भएको अवस्था छैन होइन। अब भनौँ न कुन वायुमण्डलीय अवस्था हुँदाखेरि चाहिँ अथवा कुन मौसमी प्रणाली हुँदाखेरि चाहिँ नेपालमा ठ्याक्कै यस्तो हुन्छ त भनेर एकदमै धेरै जरुरी हुन्छ यसमा चाहिँ रिसर्चको होइन, अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। तर खासै भनौँ न जल तथा मौसम विज्ञान विभागमा चाहिँ एकदम रिसर्च महाशाखा नै बनाएर यसले चाहिँ रिसर्चमा मात्रै फोकस भएर गर्नुपर्ने हुन्छ, तर आवश्यकता अनुसार रिसर्च भएको अवस्था चाहिँ छैन।
के कारणले भएन त? सरकारकै कमी कमजोरी हो कि कस्तो?
यो चाहिँ एक नम्बरमा त हामीसँग जनशक्तिकै रिसर्च गर्नलाई छुट्टै महाशाखा स्थापना गरेर डेडिकेटेड जनशक्ति राखेर रिसर्च गर्नुपर्ने हो। तर केही मात्रामा रिसर्च नभएको पनि होइन, थोरै मात्रामा चाहिँ रिसर्च भएको छ। जुन युनिभर्सिटी छ युनिभर्सिटीको स्टुडेन्टहरूले चाहिँ थेसिस गर्ने बेला यो जल तथा मौसम सम्बन्धी नै रिसर्च गर्नुहुन्छ र हामी चाहिँ अफिसमा भइसकेपछि पनि हामीले चाहिँ रिसर्च गरि नै रहेको हुन्छौँ, तर त्यो पर्याप्त मात्रामा चाहिँ छैन।
हजुर, अब अघि हामीले काठमाडौँको कुराहरू गऱ्यौँ होइन, भ्याली बाहिरको पनि कुरा गरौँ न होइन। भनेपछि भ्याली बाहिर चाहिँ कतिको यो जुन अहिले धुम्म परेको जुन भइरहेको छ वातावरण प्रदूषित, कतिको चाहिँ सम्भावना छ त्यही सम्बन्धी अथवा त्रसित छ त्यो कुराहरू?
हजुर, काठमाडौँ उपत्यका बाहिर पनि त्यसका धेरै स्थानहरूमा चाहिँ प्रदूषण लेभल बढेको नै छ र हामीले हेर्दाखेरि चाहिँ आगलागी पनि लगभग धेरै स्थानहरूमा चाहिँ आगलागी पनि भएको छ होइन। यसले गर्दा यो अहिलेको प्रदूषण अथवा तुवालो लागेको काठमाडौँ उपत्यकामा मात्रै चाहिँ होइन, देशव्यापी रूपमा नै भन्दा हुन्छ। देशव्यापी रूपमा नै तुवालो लागेको अवस्था छ, प्रदूषण चाहिँ बढेको नै अवस्था छ।
उडानको लागि चाहिँ मौसमको पनि त्यति नै आवश्यकता पर्दछ होइन।
हजुर,
अब अहिले चाहिँ बिदाको बखत होलिडे मनाउन मान्छेहरू प्रायः जान्छन्, हवाई यात्रा गर्छन्। अब यसको लागि चाहिँ कस्तो छ हजुरहरूको डिपार्टमेन्टले के कस्तो चाहिँ गरेको छ?
हामीले मौसम पूर्वानुमान महाशाखा नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै भित्र चाहिँ एउटा महाशाखा रहेको छ होइन। यो उड्डयन र मौसम भनेको चाहिँ एकदमै अन्योन्याश्रित सम्बन्ध हुन्छ। मौसमको इन्फर्मेसन बिना चाहिँ उडान हुन सक्दैन होइन, सेफ उडान हुन सक्दैन भनौँ न। र हामीले चाहिँ दैनिक रूपमा नै हरेक एयरलाइन्सहरूलाई चाहिँ मौसम विवरण दिएको हुन्छौँ। विशेष त इन्टरनेसनल एयरलाइन्सहरूलाई चाहिँ बढी फोकस्ड हुन्छ, तर डोमेस्टिक एयरलाइन्सहरूलाई पनि दिएका हुन्छौँ। उहाँहरूले पनि केही शङ्का लाग्यो भने चाहिँ हामीलाई फोन गरेर मौसम कस्तो हुँदैछ भनेर जाने गर्नुहुन्छ। र हालको केही दिनको हेर्ने हो भने चाहिँ तुवालोको कारणले जुन पारदर्शिता हुन्छ, पारदर्शितामा कमी आएको अवस्था छ होइन। कमी आउँदाखेरि चाहिँ काठमाडौँबाट हुने उडानहरू धेरै मात्रामा चाहिँ प्रभावित भएको अवस्था थियो होइन। अहिले पनि तपाईँहरू चाहिँ होलिडे मनाउन अथवा केही गर्नलाई म चाहिँ प्लेनमा जान्छु भन्ने विचार गर्दै हुनुहुन्छ भने प्लेन चाहिँ टाइममा उड्ने सम्भावना छ कि छैन, त्यहाँ चाहिँ मौसम कस्तो छ भनेर नै प्लान गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
हजुर, भनेपछि अबको दिनहरूमा घुम्न जाँदा राम्रो हो कि होइन जस्तो लाग्छ?
घुम्न जाँदा चाहिँ अब राम्रो नै हो भन्नुपर्छ होइन। यतिखेरको मौसम
मौसमले साथ दिन्छ कि दिँदैन?
चाहिँ राम्रै हो। अब धुलो धुवाको कारणले सरकारले बाहिर ननिस्किनु भनेको अवस्थामा चाहिँ सकेसम्म ननिस्किँदा नै राम्रो हो, तर वर्षाको कारणले चाहिँ त्यसो खासै क्षति हुने हुँदैन। र हवाई यातायात पनि तुवालोको कारणले चाहिँ हवाई यातायातमा केही प्रभावित हुन सक्छ, विचार गरेर मात्रै योजना बनाउनु पर्छ।
अब जस्तै कि अब यो वातावरण धुम्म भएको छ, हिजोबाट चाहिँ अलिकति पानी परेर चाहिँ अलिकति खुल्ला भएको छ, यो कहिलेसम्म हुन्छ यस्तो?
यो अहिले को भनौँ न वातावरण बिग्रेको अथवा चाहिँ प्रदूषणको कारणले तुवालो लागेर चाहिँ अलिकति वातावरण बिग्रेको जस्तो भएको छ। यो चाहिँ यो कहिलेसम्ममा पूर्ण रूपमा खुल्छ भनेर भन्न सकिने अवस्था अहिले नै छैन, किनभने यो चाहिँ धेरै कुराहरूमा निर्भर हुन्छ। जस्तै डढेलोको अवस्था कस्तो हुन्छ होइन, डढेलो अझै बढ्दै जाने हो अब डढेलो घट्छ कि भन्ने कुराले चाहिँ मुख्य रोल खेल्छ यस विषयमा चाहिँ। त्यस लगायत अब भनौँ न वायुमण्डल चाहिँ कतिको अस्थिर हुँदै जान्छ होइन, त्यसमा पनि भर पर्छ। अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ अबको 2-3 दिनसम्म चाहिँ खासै मौसममा पूर्ण रूपमा सुधार आउने अवस्था छैन।
ए, भनेपछि अझै पनि त्रसित नै जनमासमा रहेको छ।
हजुर हजुर, अब त्रसित भएर बस्नुभन्दा पनि यसबाट आफू चाहिँ सकेसम्म आफ्नो स्वास्थ्यलाई अथवा चाहिँ अरू चिजहरूमा कसरी कम प्रभाव पार्ने भनेर त्यसको उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ।
हजुर, भनेपछि 8 वर्ष भइसक्यो सरकारी कार्यालयमा काम गरिराख्नु भएको होइन, भनेपछि नेपाल सरकारले चाहिँ यो सम्बन्धी कस्तो कस्तो पाइलाहरू चालेको छ त?
हजुर, प्रविधिको कुरा गर्न खोज्नुभयो तपाईँले।
हजुर, प्रविधि मैत्री छ कि छैन होइन?
अब मौसम पूर्वानुमान महाशाखामै मेरो 8 वर्ष भयो। विगतको अनुभवलाई सँगालेर अहिलेसम्म हेर्दाखेरि चाहिँ म सुरुमा इन्ट्री गर्दाखेरि विभागमा जस्ता प्रविधिहरू थिए तीभन्दा चाहिँ अहिले बढेको अवस्था छ। तर भनौँ न जनताहरूको एक्सपेक्टेसन अनुसार कुन ठाउँमा कति बजे कति पानी पर्छ भन्ने जुन चाहिएको हुन्छ होइन, त्यो एक्सपेक्टेसन पुरा गर्नको लागि चाहिँ हामीसँग पर्याप्त मात्रामा प्रविधि पनि छैन र पर्याप्त मात्रामा जनशक्ति पनि छैन होइन। प्रविधि मैत्री चाहिँ बन्दैछ बिस्तारै, धेरै प्रविधिहरू हामीले भित्राएका पनि छौँ, जस्तै राडार भनिन्छ, रेडियो सोन्ड भनिन्छ, यो गणितीय मौसम पूर्वानुमान प्रणाली भनिन्छ र कहाँ कहाँ कति कति वर्षा भएको छ भनेर अटोमेटिक नाप्ने, जस्तो म यहाँ बसी बसी परेको छ अथवा जुम्लामा कति पानी परेको छ भनेर हेर्न सकिन्छ। त्यस्ता प्रविधिहरू चाहिँ भित्राएको छ, तर पर्याप्त मात्रामा प्रविधि पनि छैन र त्यो प्रविधिलाई ह्यान्डल गर्न सकिने हामीसँग पर्याप्त मात्रामा जनशक्ति पनि छैन र जनशक्तिको प्रविधि सँगसँगै त्यो प्रविधि चलाउन सक्ने जनशक्तिको जुन क्षमता अभिवृद्धि हुनुपर्ने हो, क्षमता अभिवृद्धि पनि पर्याप्त मात्रामा भएको अवस्था छैन।
प्रविधि कुराहरू नै भयो होइन अहिलेसम्म चाहिँ, भनेपछि त्यही भएर पूर्वानुमान चाहिँ नमिले कि क्या नेपालको चाहिँ मौसमविदहरूको जस्तो लाग्छ कि मलाई चाहिँ।
सामान्यतया यो मौसम पूर्वानुमान शब्दले नै जनाउँछ होइन, यो पूर्वानुमान हो। कुनै पनि देशमा, युरोपमा भनौँ, अमेरिकामा भनौँ, 100% मिल्ने भनेको कहीँ पनि हुँदैन।
हुँदैन। हजुर।
अब नेपालको हकमा चाहिँ हामीले धेरै पूर्वानुमान नमिल्नु भनेको चाहिँ प्रविधिको कमी नै हो र त्यो प्रविधिलाई चलाउन सक्ने क्यापेबल जनशक्तिको कमी नै हो। अब विगतका वर्षहरूमा भन्दा चाहिँ आजभोलि प्रविधि पनि अलिकति बढेको अवस्था छ र जुन हामीले चाहिँ ट्रेनिङहरू पाइन्थ्यो अथवा पाइएको छ, यसले गर्दाखेरि धेरै हदसम्म चाहिँ हामीले मिलाउने प्रयास गरेका छौँ होइन। र ट्रेन्ड हेर्ने हो भने जुन जुन हामीले पूर्वानुमान गऱ्यौँ त्यसलाई भेरिफाई पनि गर्छौँ। भेरिफाई हेर्ने हो भने चाहिँ केही मात्रामा चाहिँ अब मौसम पूर्वानुमान मिल्ने अवस्था चाहिँ बढ्दै गएको देखिन्छ, तर जति मिल्नुपर्ने हो, पिपुलको एक्सपेक्टेसन जति हो त्यति हुन नसकेको चाहिँ हामी प्रविधि र जनशक्तिको कमीले नै हो।
ठिक छ। अब एउटा कुरा सोध्न चाहेँ, जस्तो कि मौसम र वातावरण भनेपछि उस्तै उस्तै कुरा हो होइन, नङ र मासुको सम्बन्ध नै रहेको हुन्छ।
हजुर हजुर
भनेपछि अब वातावरणलाई पनि मौसमले प्रभाव पार्छ र मौसमलाई पनि वातावरणले गर्दाखेरि चाहिँ प्रभाव भइरहेको हुन्छ नि त।
हजुर हो
अब यसलाई चाहिँ व्यापक रूपमा चाहिँ हजुरले बुझाउँदाखेरि कसरी बुझाउनुहुन्छ, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ जनमानसहरूले चाहिँ, हामी आम जनताले चाहिँ के गर्नुपर्छ कि अब चाहिँ आउने वातावरणलाई राम्रो बनाउनको लागि?
हजुर हजुर। विशेष गरी तपाईँले भनेको जस्तै अब मौसम र वातावरण त अब उस्तै उस्तै भन्न पनि सकिन्छ होइन। अब मौसम भनेको चाहिँ छिनको छिनमा हुने परिवर्तन हो भने वातावरण भनेको हामी वरिपरि चाहिँ के कस्ता वस्तुहरू छन् भन्ने चिजले चाहिँ भर पर्छ। विशेष गरी हामीले वातावरण सफा गर्नको लागि चाहिँ भनौँ न सुरुमा चाहिँ आफू नै सफा भएर सुरु गर्नुपर्छ। हामीले घरदेखि नै फोहोर व्यवस्थापन गर्नेदेखि लिएर हामीले कम प्रदूषण निकाल्ने भेहिकलहरू युज गर्ने हो कि, र जुन चाहिँ यो एकदमै प्रदूषित ग्यासेसहरू हुन्छन् त्यो ग्यासेसहरू कम गर्ने किसिमको चाहिँ भनौँ न यो फ्युलहरू युज गर्ने हो कि, र वृक्षारोपण गर्ने हो कि होइन, र जुन यो वन विनाश अत्याधिक रूपमा भइरहेछ त्यो घटाउने, र सँगसँगै जुन डढेलो भइरहेछ यो चाहिँ नोइङली अथवा अननोइङली कसैले चाहिँ जानी जानी पनि के हुन्छ र भनेर सलाईको टुक्राहरू फालिदिने अथवा चुरोटको टुक्राहरू फालिदिने, यसले पनि धेरै डढेलो गराउने हुन्छ। यसरी चाहिँ यो एउटै चिजले मात्रै वातावरण फोहोर हुने होइन, धेरै चिजहरू हुन्छ र यसले चाहिँ सरकारले नीति पनि बनाइराखेको छ र अझै अलिकति कडाइ गर्नुपर्ने अवस्था पनि देखिएको छ भने जनताले पनि आफू बस्ने गाउँघर होइन सफा गर्दा गर्दै देश नै सफा हुन जान्छ। त्यही भएर यो चाहिँ एकदमै जनताले र सरकारले पनि केही केही हदसम्म चाहिँ गर्नुपर्छ।
अब सरकारले चाहिँ के गरिदियोस् हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? यो नीति नियमहरू अलिकति कडा भएन भन्नुहुन्छ नि त हजुरले होइन?
होइन, नीति नियमहरू भए पनि त्यसलाई चाहिँ अब हामीले राम्रोसँग कार्यान्वयन गर्न सकेका हुँदैनौँ होइन। जस्तो प्लास्टिकको चाहिँ युज गर्न पाइँदैन नि त्यो नियमले, तर हामीले दैनिक जीवनमा त त्यो गर्न सकेका छैनौँ होइन। अनि जस्तो खाएपछि केही बोक्रा भएछ चक्लेटकै बोक्रा पनि हामी फुत्त फालिरहेको हुन्छौँ, त्यसले पनि फोहोर भइरहेको हुन्छ भनौँ न। हामीले हाम्रो जुन दैनिक ह्याबिट छ त्यसमा पनि परिवर्तन गर्नुपर्छ। अब हरेक चिज सरकारमै डिपेन्ड गरेर त भएन, तर यदि पनिसमेन्ट राम्रो हुन्थ्यो भने चाहिँ हामीले त्यो चाहिँ डरले पनि गरिँदैन थियो कि भन्ने मात्रै हो।
भन्ने कुरा भयो होइन। हजुर, अब भनेपछि अब यो अब चाहिँ के कुरामा सचेत हुनुपर्छ जनताहरू? अब यो मौसम जुन हामीले एकचोटि त हामीलाई इन्फर्म गरिसक्यो मौसमले होइन, अब के कुरामा सचेत हुँदा राम्रो हुन्छ?
हजुर हजुर हजुर, विशेष गरी यो मौसमको कारणले चाहिँ धन र जनको क्षति नहोस् भन्नको लागि म चाहिँ दुई तिनवटा कुराहरू भन्न चाहन्छु होइन पब्लिकको लागि। एउटा कुरा भनेको चाहिँ भनौँ न, जुन तपाईँहरूले जति मौसम सचेत हुनुहुन्छ, मौसम सजग हुनुहुन्छ होइन, धेरै मान्छेहरू त हालसालको वर्षहरूमा धेरै मौसम सजग हुनुभएको छ। अझै पनि तपाईँ हामीमा चाहिँ यो मौसम सजगता चाहिँ अझै अभिवृद्धि गर्नुपर्ने अवस्था छ होइन। र केही पनि हजुरले योजना बनाउनु पर्ने छ, प्लान गर्नुपर्ने छ, कतै यात्रा गर्दै हुनुहुन्छ, घुमफिर गर्दै हुनुहुन्छ भन्ने चाहिँ मौसमको समाचारलाई प्राथमिकतामा राखेर हेरेर चाहिँ हजुरहरूले चाहिँ त्यो योजना बनाउनु, ताकि त्यो कारणले चाहिँ आफूले कुनै समस्या भोग्न नपरोस्। अर्को भनेको चाहिँ तपाईँहरूले मौसमको न्युज पाइसकेपछि त्यो मौसमको न्युज अनुसार आफू सचेत हुन जरुरी छ होइन। एउटा म सानो इक्जाम्पल सेयर गर्न चाहन्छु। हामीले चाहिँ पानी पर्छ भनेर भन्यौँ होइन, अनि कसैले चाहिँ अब यो मौसम खासै मिल्दैन, अब ठिकै छ पानी पर्छ भने पनि म त केही गर्दिनँ भनेर गर्नु भएन छ। उहाँको खेतमा चाहिँ मजाले गहुँहरू काटेर राखेको रहेछ कि, अनि पानीले भिजेछ, अनि भिजेपछि उहाँको त्यो लस भयो। अनि उहाँले पछि फोन गर्नुभयो, म्याम तपाईँहरूको समाचार त आएको थियो तर मैले त्यो अनुसार एक्सन लिइनँ, त्यही भएर मेरो चाहिँ यो भनौँ न भिज्यो, मेरो लस भयो अबदेखि चाहिँ म त्यस्तो कहिले पनि गर्दिनँ भनेर उहाँले सेयर गर्नुभएको थियो। हो त्यस्तो हुन्छ होइन। एक चाहिँ हाम्रो पनि पूर्वानुमान मिल्नुपर्ने हुन्छ, अर्को चाहिँ हामीले मिलाएको पूर्वानुमान जुन हजुरहरू मिडिया पर्सन हुनुहुन्छ हजुरहरू मार्फत चाहिँ कन्सर्न कम्युनिटीमा जानुपर्ने हुन्छ र पूर्वानुमान पाइसकेपछि त्यो कम्युनिटीले त्यो अनुसार एक्सन पनि लिनुपर्ने हुन्छ। यी तिन चिजहरू चाहिँ राम्रो हुन सक्यो भने मौसमको कारणले चाहिँ जनधनको क्षति एकदमै कम गर्न सकिन्छ। र हामीले अहिले चाहिँ हरेक बिहान शुक्रबार रेडियो नेपालमा मौसम चौतारी भन्ने कार्यक्रम सञ्चालन पनि गरिरहेछौँ होइन। त्यसमा चाहिँ मौसम सम्बन्धी विभिन्न ज्ञानहरू हुन्छ कि साइन्सको कुराहरू पनि केही हदसम्म बुझिन्छ र त्यहाँ चाहिँ यो के कसरी मौसमको पूर्वानुमान गरिन्छ अनिदेखि लिएर भनौँ न मौसम सम्बन्धी शब्दावलीहरू पनि बुझ्नुपर्ने हुन्छ होइन। मौसम सम्बन्धी शब्दावलीदेखि लिएर जल तथा मौसमसँग सम्बन्धित धेरै कुराहरूको ज्ञान लिन सकिन्छ। हरेक शुक्रबार 8 बजेको अङ्ग्रेजी समाचारपछि रेडियो नेपालमा चाहिँ मौसम चौतारी पनि सुन्नुहोला भन्न चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ केही मौसम सम्बन्धी जिज्ञासाहरू छ भने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको टेलिफोन नम्बर छ 014113191। यसमा पनि मौसम सम्बन्धी जानकारीहरू लिन सक्नुहुन्छ।
फेरि एकचोटि भनिदिनु न नम्बर।
हाम्रो नम्बर चाहिँ टेलिफोन नम्बर 014113191 छ। यो सँगसँगै चाहिँ हाम्रो मौसम पूर्वानुमान महाशाखाको फेसबुक पेज पनि छ, हाम्रो ट्विटर पेज पनि छ होइन। यो फेसबुक ट्विटर पेजमा पनि फलो गरेर मौसम सम्बन्धी अपडेटहरू तपाईँहरूले लिन सक्नुहुन्छ। हामीलाई फोन गरेर पनि लिन सक्नुहुन्छ। हामी बसेको नै तपाईँहरूको सेवाको लागि हो। हामी मौसम सम्बन्धी जानकारी दिन र जन र धनको क्षति कम गर्नलाई नै हो। तपाईँहरूले चाहिँ मौसमको जानकारी लिएर योजना बनाउनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्दहरू, आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको विशेष त हाम्रो कार्यक्रम मौसम सम्बन्धी र वातावरणमा यसले पारेको असर सम्बन्धी नै रहेको थियो। हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह र सुझाव दिनुहोला। हस्त, धन्यवाद।
वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर, मात्र 779मा तहल्का अफर। इन्टरनेट र नेट टिभी दुवैको कम्बो, कसले दिन सक्छ र अफर यस्तो जम्बो? अफर यति सस्तो कि बचिन्छ तहल्का, यति सस्तो प्राइसमा पकेटलाई पनि हल्का। वर्ल्डलिङ्कको आयो नयाँ तहल्का अफर।
पाउनुहोस् इन्टरनेट र नेट टिभीको कम्बो। योजनाहरू अब मात्र रु 779 प्रति महिनाबाट सुरु। थप जानकारीको लागि वर्ल्ड लिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्ड लिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। इन्टरनेट र नेट टिभी अब सबैको पहुँचमा।
छिटो भनेकै वर्ल्डलिङ्क।
के तपाईँ राम्रा र भरपर्दा फर्निचर सामानहरू कहाँ किन्ने भन्ने दुविधामा हुनुहुन्छ? त्यसो हो भने चिन्ता नगर्नुहोस्। चन्द्रागिरी वडा नम्बर 8, कञ्चन बस्ती, काठमाडौँ स्थित बीकेएस फर्निचरमा घर, अफिस तथा शुभ विवाहका लागि आवश्यक फर्निचर र फर्निसिङका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथसाथै अर्डर बमोजिम तयार पनि गरिन्छ। यहाँ होम डेलिभरीको पनि व्यवस्था छ। हाम्रो सुविधाका लागि हामीलाई यी नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ: 9810352952, 9841502986, 9813967219।